हेलो नमस्ते, स्वागत छ यहाँहरूलाई सुपर कुकिङमा। हजुरहरूको रिकमेन्ड अनुसार आज मैले माघे सङ्क्रान्ति स्पेसल चाकुको रेसिपी लिएर आएको छु। ल आउनुहोस् है त, सँगै मिलेर चाकु बनाऊ। सबैभन्दा पहिला सखरलाई मसिनो गरेर काटेर एउटा प्यानमा बसाल्ने। यसरी सखर पकाउँदा ग्यासको हिट एकदम कम राखेर बिस्तारै चलाउँदै पकाउनु पर्दछ। बिस्तारै सखर मेल्ट हुँदै गइसकेपछि हामीले थोरै थोरै पानी राखेर यसलाई पकाइरहनु पर्दछ। यसरी पानी राखेर पकाउँदा सखर डढ्न पाउँदैन र चाकु पनि तितो हुँदैन। त्यसपछि मरिचको धुलो र मसिनो गरेर काटेको अदुवालाई पनि त्यसमा राखेर राम्रोसँग चलाउने। जब सखर बिस्तारै पाक्दै जान्छ त्यसमा हामीले ड्राई फ्रुट पनि एड गर्ने। त्यसपछि भुटेर राखेको तिल र थोरै घिउ पनि राखेर त्यसलाई राम्रोसँग चलाउने। चाकु रेडी भयो कि भएन थाहा पाउनको लागि हामीले पकाएको सखरमा यसरी फर्म आइसकेपछि हाम्रो चाकु पनि रेडी भइसक्यो। अब एउटा ट्रे अथवा थालमा घिउ लगाएर हामीले चाकु त्यसमा राख्ने। चाकुलाई अझ मिठो र राम्रो देखाउनको लागि हामीले हामीसँग भएको ड्राई फ्रुट र तिललाई राम्रोसँग चाकुमाथि छर्किने। अब हामीले चाकुलाई सकेसम्म ओभरनाइट नभए 3 देखि 4 घन्टा चाहिँ चिसो बनाउन राख्ने। यस माघे सङ्क्रान्तिमा हजुरहरूले पनि यसरी नै मिठो चाकु बनाएर खानुहोला। ह्याप्पी माघे सङ्क्रान्ति।